नमस्कार, स्वागत छ दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा हामी नेपालको पर्यटनको अहिलेको अवस्था र पर्यटन क्षेत्रमा गर्नुपर्ने सुधारका विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। यसका लागि हामीले पर्यटन क्षेत्रमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरूलाई नेपाल टेलिभिजनको स्टुडियोमा ल्याएर उहाँहरूसँग छलफल गर्ने गरेका छौँ। यसै क्रममा आज हामीसँग सोटो नेपालका अध्यक्ष मानबहादुर साई हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। मानबहादुरजी, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, नमस्कार हजुर, धन्यवाद।
नमस्कार। के छ नेपालको अहिले पछिल्लो पर्यटकीय अवस्था चाहिँ कस्तो छ अहिले?
अहिले हाम्रो पर्यटकीय स्थिति पहिला पेन्डेमिकभन्दा अगाडि केही सुधार हुँदै आएको थियो, पेन्डेमिक आयो त्यसपछि हामी धेरै तल, पर्यटक हाम्रो आगमन चाहिँ एकदमै तल झऱ्यो। 2023कोमा आउँदा अलिक केही सुधार हुँदै गयो। 10 लाख 97,000 जति, 10 लाखको कटे आयो भने अहिले 2024मा चाहिँ हाम्रो 11,47,000 चान्चुन पर्यटक आएर अलि रिकभर हुँदैछ। 19मा चाहिँ हामी 11,97,000को हाराहारी थियो, बिचमा घटेर 1 लाख 1.5 लाख हुँदै गयो। त्यसपछि 23 र 24मा हुँदै अलि सुधार हुँदै गएको छ, तर पनि अझ पनि त्यही बेलाको जस्तै 11,97,000को हाराहारी पुग्नलाई अझ अलि प्रयास छ। अब हाम्रा देशकाल परिस्थिति अनुसार अब वृद्धि हुन्छ। अब फेरि हाम्रो पर्यटकका गतिविधिको लागि हामीले जस्तै क्यारिङ क्यापेसिटी भनौँ अथवा विदेशी आयो भने राख्न सक्ने क्षमता हाम्रो 35 लाख छ वार्षिक, होइन?
35 लाख।
तर हामीहरू अहिले अब राज्यले लक्षित गरेको छ यो 16 लाखको, अब हामीले पुर्याउँदैछु लास्ट 2024मा चाहिँ 11,47,000 चान्चुनमा भनेपछि अब त्यो क्रम त बढ्दैछ। अब तर यो लक्ष्य अनुसार पनि अब पुरा गर्छ कि गर्दैनौँ अब त्यो हामी अलि हेर्नु पर्दछ।
त्यसका लागि चाहिँ के गर्नु पर्यो? जस्तो यहाँले भन्नुभयो नि, अब हामीसँग 35 लाखको क्यापासिटी छ, तर हामी लक्ष्य राखेका छौँ 16 लाख, तर त्यो पनि पुग्ने हो कि नपुग्ने हो भन्ने अवस्था छ।
हजुर हजुर, त्यो पनि अलि हो हजुर
भनेपछि यो त्यसो भए त खासै तपाईँको हामीले लाभ लिन सक्ने अवस्था रहेन कि होइन?
देखिएन। हजुर हजुर हजुर,
किन 35 लाखको हाम्रो क्यापासिटी छ भनेपछि त हामीले त कमसेकम 34 लाख पर्यटक ल्याउनु पर्यो।
34 लाख ल्याउनु पऱ्यो।
त्यसका लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब यो गर्नु त सबभन्दा एउटै इन्टरनेसनल एयरपोर्ट मात्रै छ। अब जुन एयरपोर्टहरू बनिराखेका छन् ती पूर्ण रूपले अपरेसनमा आएका छैनन्, त्यहाँ एयरलाइन्सहरूले जान मानिरहेका छैनन्। अब पोखरा र लुम्बिनीको हाम्रो एयरपोर्टहरू चल्यो भने अहिले एभरेजमा 3 लाख टुरिस्ट आउने क्षमता त छ, तर त्यो नआइराखेको छ। किन एउटै ठाउँबाट भइरहेछ कि अब फेरि फेयरको मात्रा बढाएको छ। भ्याटले गर्दा हाम्रो नेपालमा आउने भन्दा अर्को देशमा जान सस्तो भइरहेछ। त्यो भएर पनि हामीहरू अलि पर्यटकहरू ल्याउनमा अलि पछाडि परेका छौँ। यो भ्याटको विश्वमै कतै पनि नलागेको एयरलाइन्सको भ्याट नेपालमा लागू गरेको छ। अब सरकारले यो बारेमा अलिक सोच्नु पर्थ्यो, त्यो नसोचेर अलि हाम्रो पर्यटकहरू आउनमा अलि बाधा। किन हाम्रो देशमा आएर के फाइदा त उनलाई? त्यो पैसाले अर्को देशमा 2-3 देश घुम्न पाउँछ भने हाम्रो देशमा त आएर त त्यति के उनीहरूलाई फाइदा आएन। उनीहरूले जसले पनि थोरै पैसाले धेरै घुमौँ भन्ने चाहन्छन्, प्रत्येकको चाहना हुन्छ। जति धनाढ्य हुन्, जति पनि हुने खाने भए तापनि उसले थोरै पैसामा धेरै यात्रा गर्न खोज्छ, धेरै मनोरञ्जन लिन चाहन्छ। त्यो भएर हामीलाई त्यो भ्याटले गर्दा हाम्रा एयरपोर्टहरू पनि पूर्ण रूपले सञ्चालन नभइदिएको कारण, त्यसपछि गएर हाम्रा बाटाघाटाका कारण, अब ती बाटाघाटाका हिसाबले गर्ने हो भने यो मान्छेहरू त यो धुलो धुवाले गर्दा त अझ आउँदैनन् धेरै जसो। अब प्लेन चढ्ने हो भने फेरि विदेशी र नेपाली भनेर फरक रेट, फरक त्यसको मूल्य, त्यो मतलब फेयर राखिरहेछ। अब त्यसले गर्दा पनि समस्या छ। एउटा विदेशी धनगढी जाने हो भने $200 तिरेर वान वेको $400 आधी जारी गर्ने हो भने त उसले त सिङ्गापुर जान्छ, मलेसिया जान्छ, थाइल्यान्ड जान्छ, त्यहाँ पो जान्छ त, त्यहाँ त जाँदैन त। हाम्रो त शुक्ला फान्टातिर को जान्छ, धनगढीको शुक्ला, अनि बडी मालिका कसले जान्छ, अनि खप्तड कसले जान्छ, रामारोशन को जान्छ, त्यो भएर हामीले त्यो विभेद भइरहेछ, यो मानवमा विभेद, मानव त एउटै हुन्, मान्छे मान्छे हुन् न विदेशी हुन्, तर उसको लागि सर्टेन जस्तै अहिले नेपालको इन्टरनेसनल टिकटिङमा 1130 रुपियाँ हामीले 1000 रुपियाँ लग्छौँ, त्यसको भ्याट गरेर 1130 लिन्छौँ। त्यस अनुरूप राज्यले बरु 1000 रुपियाँ ट्याक्स लगाइदिई सबैलाई सम्मान गर्ने बनायो भने अनि सबै नेपालका सातैवटा प्रदेशका पर्यटकीय गन्तव्यले पनि भरिभरा हुन्थे र अलि चलायमान हुन्थे र बढीभन्दा बढी पर्यटक आउने सम्भावना देखिन्छ। अब त्यसमा चाहिँ सरकारले नितान्त सोचिदिनु पर्ने छ। हामीले त धेरै पटक त्यो बारेमा कुरा छलफल मन्त्रीज्यूहरूसँग गऱ्यौँ, प्रधानमन्त्रीसँग पनि हामीले कुरा राखेका हौँ। अब सम्बन्धित निकायबाट हामीले अब हामी सोटो र नाटा मिलेर अब नाटालाई हामीले अलिक पुस गरेर उसले मुद्दा सुद्धा हाल्यो, त्यो पनि अब स्टे अर्डरले रोकियो, केही पनि भएन। त्यो भएर हामी त त्यसमा अलि त्यसै कारणले एउटा पर्यटक घटेको छ भन्ने अनुमान गर्न सकिन्छ। अब पर्यटक सस्तो ल्याउन सकिँदैन।
जस्तो यहाँ चाहिँ सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्नुहुन्छ होइन, सुदूरपश्चिम प्रदेशमा भएका पर्यटकीय गन्तव्यहरू के के हुन् र तिनको विकास किन हुन सकेन, के गर्नु पर्ला राज्यको तर्फबाट चाहिँ के गर्नु पर्ला?
हजुर हजुर, यो सुदूरपश्चिम त यस्तो छ, अब यो सातवटा प्रदेशमा सुदूरपश्चिम पनि एकदम टाढाको दुर्गम तर सुन्दर, तर त्यहाँ चाहिँ जानलाई जस्तो अहिले भनिहालेँ नि मैले, अब एयरफेयरकै हिसाब गर्ने हो भने $200 तिरेर विदेशी जाँदैनन्, अब नेपाली गएर मात्रैले पुग्दैन, फेरि त्यो एकदम टाढा भयो हुनाले त्यहाँ त यति प्रचुर मात्रामा छन्, कोही नपुगेको ठाउँ छ। अपी हिमाल त्यहीँ छ, साइपाल त्यहीँ छ, त्यसपछि गएर रामारोशन त्यहीँ छ, बडी मालिका छ, खप्तड छ, त्यसपछि गएर अरू अरू धार्मिक का त कति छन् कति छन् त्यहाँ, अब त्यो कुरै गर्ने साध्य छैन, अति धेरै छन्। त यो बैतडी त सबभन्दा त्यो धार्मिक पर्यटकको लागि धनी जिल्ला हो। अब त्यहाँ पर्यटक जानै नसकेको, देख्नै नसकेको, महँगी पनि छ, टाढा पनि छ, यातायातको अलि असुविधा पनि छ। त्यो भएर हामी सुदूरपश्चिमतिरको अलि अझ पनि पछाडि परेकै परेको छौँ। जस्तै सुदूरपश्चिमका नभएका होइनन्, अरू ठाउँभन्दा कमी छैन, तर भर्जिन छन्, तर त्यहाँ प्रयोग हुन सकेका छैनन्। साइपाल हिमाल 7096 कति किलोमिटर हाइटमा छ, अपी हिमाल 7132 किलोमिटर मिटरमा हाइटमा छ। अब त्यहाँ त पुग्नलाई हामीहरू 12-14 दिनको आइटनरी तयार बनाउनुपर्छ, अनि त्यहाँ जानलाई त अनि त्यति सहज छैन। त्यो भएर त्यहाँका अलि ओझेल परेका छन्। खप्तडमा छ, खप्तडमा 2041 सालदेखि त्यहाँ खप्तड विकास समिति, पर्यटन विकास समितिले बनाएको छ, 41 साल बनाएको छ। अझ पनि 4वटा जिल्ला जोडेर बन्दछ त्यो, बझाङ, बाजुरा, डोटी, अछाम, 4वटा जिल्लाबाट त्यहाँ जान सक्ने छ बाटो, तर के छ त एकदम असुविधा छ, जानै गाह्रो छ। अब त्यो हामी एकचोटि हाम्रो सोटोको टिम गएका थियौँ, हामी बझाङबाट गयौँ, आउँदा अछामको साफे बगर हुँदै झर्दा त आउँदा त हामी 16 घन्टा लगाएर त्यहाँ 16-17 घन्टा लगाएर साफे बगरमा पुगेका छौँ। अब त्यस्तो परिस्थितिमा त मान्छेहरू त हाम्रो साथीभाइहरू त ओहो त्यहाँ जाने त डरै लाग्छ भन्छन्। अब त्यो नहुनलाई सजिलो बनाइदिनु पऱ्यो। तर अहिले चाहिँ अलिक खुसीको कुरो के छ भने अहिले हाम्रो पर्यटन मन्त्री पनि बद्री पाण्डे छ, उतैको हुनुहुन्छ मन्त्रीज्यू, अनि उहाँले चाहिँ अहिले खप्तडको लागि 3 करोड बजेट पनि त्यहाँ पारित गर्नुभएको छ। अब त्यसको लागि खुट्किला खुट्किला बनाएर त्यहाँ जान सजिलो, हामीले बाटो सहज पुरै जाने हो भने त्यसको महत्त्व अलिक कम हुने भएर त्यहाँ स्टेप स्टेप बनाउँदै बिचमा 4-4 घन्टा 5-5 घन्टाको ग्यापमा हामीले खानाको लागि सानो खाजा घरको व्यवस्था गरेर अनि पर्यटकलाई लिन सक्यो भने त हाम्रो खप्तड त स्वर्ग हो त, स्वर्गको टुक्रा हो मानिन्छ नि त हाम्रो खप्तडलाई। त्यो भएर खप्तड बनाउनलाई हामी सबभन्दा एउटा डिसिसन बनायौँ, बडी मालिका बनाउनलाई त्यस्तै, रामारोशन बनाउनलाई त्यस्तै किसिमका पहल कदमी गऱ्यो भने हाम्रो सुदूरपश्चिम पनि एकचोटि अगाडि आउँछ र पर्यटकहरू पनि आउँछन् भन्ने हामीले अनुमान गरेका छौँ।
जसो नेपाल अब अघि यहाँले भन्नुभएको जस्तो नेपाल चाहिँ पर्यटकीय हिसाबले यति अथाह सम्भावना हुँदाहुँदै पनि जुन हिसाबले टुरिज्मबाट नेपालले आर्थिक लाभ लिन पर्थ्यो नि, त्यो लिन नसक्नुका पछाडि जस्तो यहाँ चाहिँ नेपालमा पर्यटन उद्योगको सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ र चुनौती चाहिँ के हुन् त?
पर्यटनको सम्भावना अथाह छ, तर चुनौती भने अझ चुनौती पनि त्यस्तै किसिमको छ। अब लगानी गर्यो जस्तो अहिले लुम्बिनीमा त्यो एयरपोर्ट बन्छ भनेर त्यहाँ जग्गा सग्गा किनेर त्यहाँ ग्रुपहरूले मान्छेले किनेर राखेका छन्, तर त्यो चल्दैन, मान्छेलाई उहाँ ब्याङ्कको ब्याज तिर्नलाई गाह्रो छ। अब त्यो चुनौती भयो। सम्भावना त थियो त्यहाँ एयरपोर्ट बन्छ, इन्टरनेसनल एयरपोर्ट बनेर त्यहाँबाट हाम्रो एकदम राम्रो इन्कम हुन्छ, पर्यटक आउँछन्। अब लुम्बिनी भने त बुद्ध जन्मेको देश, विश्वमा एक अरब जनसङ्ख्या चाहिँ बुद्धिस्ट भएको देश छ, त्यसको 1-2% मात्रै ल्यायो भने पनि त हाम्रो कति हुन्छ कति हुन्छ, हामी सक्दैनौँ थेक्न। अब त्यस्तोमा हामीले एकदमै त्यो नितान्त रणनीति प्रयोग गर्न सकिरहेको छैनौँ कि भन्ने मलाई अनुभूति भइरहेछ। अब त्यसको लागि मैले पनि तब बुद्धको धर्म मान्ने देशहरूमा कसरी हुन्छ हामीले अन्तर्राष्ट्रिय बजारमा हामी मार्केटिङ गर्नुपर्छ भनेर मैले जहाँ तहीँ पनि भन्ने गर्ने र त्यही अनुसारको मैले प्याकेज पनि तयार पारेको छु। अब त्यही अनुसारको हामी पहल कदमी गर्छौँ। अब यो कार्यकालमा हामीले जस्तै थाइल्यान्डमा 97% चाहिँ बुद्धिस्ट छ, कम्बोडियामा 94% छ, त्यस्तै अब सिङ्गापुरमा समथिङ 50 ओभर कति त्यहाँ पनि छ, मलेसियामा 45 कति पर्सेन्ट त्यहाँ बुद्धिस्ट धर्म मान्ने छ। अब उनीहरू कहाँ गएर हामीले मार्केटिङ गरेर Buddha was born in Nepal भन्दै नेपालमा आउनुहोस्, शान्ति प्राप्त गर्नुहोस् र आफ्नो जन्मकालमा एकचोटि बुद्ध जन्मेको ठाउँमा जानुहोस् भनेर सन्देश दियौँ र मार्केटिङ गऱ्यो भने सायद बढ्थ्यो कि भनेर मलाई लागिरहेछ। अब त्यस्तोलाई हामीले टुरिज्म बोर्डसँग पनि सहकार्य गर्दै हामीले त्यहाँ मागेका छौँ बजेटहरू, सायद भयो भने हाम्रो सोटो नेपाल त्यहाँ सहभागी हुन्छ। र यहाँभन्दा पहिला पनि हामीले त्यहाँको Singapore, Malaysia, Cambodia, Vietnam, Thailand हामीले सेल्स मिसन गर्दै आएका थियौँ। अझ पनि हामी त्यसलाई निरन्तरता दिन्छौँ। हामीले रसा पनि गरेका थियौँ दुई दुई पटक। रसामा अहिले अलि त्यहाँ द्वन्द्व भएर त्यहाँ रोकिएको छ। रसामा पनि पहिला कम थिए, हामी जुन सोटो नेपालले गरेपछि रसाको आउने जुन पर्यटकहरूको मात्रा बढेको थियो, त्यहाँ डेटाहरूले पनि बताउँछ होइन। त्यो भएर हामी लागिरहेछौँ। सम्भावना पनि अति भएको र चुनौती पनि भएको, तर आएको मान्छेलाई अब जस्तै विदेशी भन्दैमा बढी फेर लाउने, डलर फेर लाउने आन्तरिक हवाईमा त्यो पनि कम गर्नु पर्यो राज्यले। त्यो गरेपछि अब यताबाट पैसा नआए पनि उता विदेशी आउँदा त हाम्रो त एउटा विदेशी आउँदा 10-11 जनालाई नाफा हुन्छ। एयरपोर्टबाट आउँदा ट्याक्सीदेखि लिएर ट्याक्सी ड्राइभरदेखि लिएर खलासीदेखि लिएर ट्याक्सीको मालिकदेखि लिएर पेट्रोलदेखि लिएर होटेलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर एकजना मान्छेबाट त्यतिजनालाई फाइदा हुने हुन्छ। त्यो भएर हामीले त्यसलाई पनि मध्यनजर गऱ्यौँ भने अवश्य पर्यटन पनि राम्रो पनि हुन्छ, चुनौती पनि छ र सम्भावना पनि भएको देश हाम्रो अथाह भएको। फेरि यहीँ हाम्रो साहसिक पर्यटन यहीँ छ, नेचुरल रिसोर्सेस पनि भएको देश यहीँ छ, अब धार्मिक रूपले पनि यहीँ छ। भनेपछि अनि अब हामी त के त सम्भावनै सम्भावनाले भरिया छ, तर त्यो सम्भावनालाई के गर्न सकेका छैनौँ त ग्र्याब गर्न सकेका छैनौँ। यो हाम्रो क्षेत्रले ग्र्याब गर्न सकेका छैन। अब यो यत्रो सिङ्गापुरमा यति सानो छ त्यो 16.5 भनेपछि 1.5 करोड 65 लाख जनसङ्ख्या त्यहाँ जान्छ सिङ्गापुर यति सानोमा। मलेसियामा त कति कति जाँदैछ, 3.5 करोड जनसङ्ख्या जाँदो रहेछ वार्षिक, त्यो 24को डेटामा भन्दैछ। भियतनाममा त्यस्तै त्यस्तै जाँदैछ, अनि कम्बोडियामा त्यस्तै छ, सिङ्गापुरमा त्यस्तै हुँदाहुँदै त्यो फिलिपिन्समा पनि त्यस्तो छ। तर हामीहरू हामीले त 1.47 समथिङ मिलियन मात्रै छौँ कि हामी त एकदमै तल छौँ। यो त फेरि 35,000 त 35 लाख चाहिँ ल्याउन सक्ने, त्यसको पनि आधा पनि हामी ल्याउन सकेका छैनौँ। भनेपछि त अब हामीले कसरी पर्यटनमा फड्को मार्ने भनेर राज्यका संयन्त्रले त्यो रणनीति तयार गर्नुपर्ने हो।
जस्तो अघि पनि यहाँले भन्नुभयो जुन लुम्बिनी विमानस्थलको कुरा गर्दा अब हामी त्यहाँ नियमित हवाई सेवा त सुरु गर्न सकिरहेको छैनौँ होइन।
हजुर हजुर।
जस्तो अघि यहाँले भन्नुभएको जस्तै खास गरी बुद्ध धर्मावलम्बीहरू भएको मुलुकहरूबाट डाइरेक्ट त्यहाँ चाहिँ चार्टर फ्लाइट मार्फत चाहिँ पर्यटकहरू ल्याउन सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ र त्यसका लागि के गर्नु पर्यो?
सम्भावना त अति नै छ, तर डाइरेक्ट अब थाइल्यान्डबाट पनि डाइरेक्ट आउने त केही त भयो, तर बन्द भयो। एयर एसिया चल्ने भनेको थियो, त्यो बेला केही भएको थियो राम्रो, यहाँबाट पनि गए उताबाट पनि आए। र कम्बोडियाबाट पनि हामीले डाइरेक्ट फ्लाइट गर्न पाएको भए, त्यसको लागि राज्यले पहल कदमी गरिदिनु पाएको भए सिधै लुम्बिनीमा अरू पनि होइन, भियतनाम जो जुन छन्, लाओस, म्यानमार अनि हाम्रा ती पर्यटकीय गन्तव्य मतलब बुद्ध धर्मावलम्बी भएका देशहरूसँग सिधा कनेक्टिभिटी गरिदिएको भए, जापान, कोरिया अनि यिनीहरू देशसँग गरेको भए त हाम्रो त त्यतिकै पर्यटक बढ्थ्यो, त बढ्ने थियो। र त्यहाँ त्यो एयरपोर्ट पनि चलायमान हुने, त्यहाँका व्यापारी पनि चलायमान हुने, राज्यको पनि आर्थिक रूपले मजबुत हुने, आर्थिक उन्नति हुन्थ्यो। जस्तै अब हामी अब कृषि, ऊर्जा र हाम्रो यो पर्यटन भन्छौँ, अहिले फेरि अहिले आइटीको पनि आएको छ नेपालमा। त्यो राष्ट्रिय पुँजी निर्माण गर्नुलाई, राष्ट्रिय पुँजी अर्थतन्त्रलाई अलिक बलियो बनाउने ती जुन विधा त छन्, तर त्यसमा पूर्ण रूपले हाम्रो राज्य नलागी अलिक खिचलो मिचलो कता कता के के लागेर कता त्यति राम्रोसँग रणनीति तयार नभएको अनुभूति मैले त गरेको छु। अब त्यस्तो सम्बन्धित जो निकायमा हुनुहुन्छ उहाँहरूले त्यो रणनीति अब कार्यान्वयन गर्ने पक्षमा लागिदिनु भयो भने हाम्रो देश त अरू देशभन्दा कमी नै छैन। र अब नेसनल रिसोर्सले त हामी त एकदमै भरिपूर्ण छौँ, तर त्यो पुरो गर्न सकेको
जस्तो यत्रो धेरै सम्भावना हुँदाहुँदै पनि हाम्रो चाहिँ भैरवा विमानस्थल चल्न नसक्नुका पछाडि चाहिँ के कारण देख्नुहुन्छ यहाँले?
त्यो राज्यकै अलिक कमजोरी हो कि भन्ने बुझेको छु। राज्यले त्यो चाह्यो भने त हुने हो नि, इनिसिएटिभ दिने हो, त्यहाँ गएर 2-4 वर्षसम्मलाई कति ह्याङ्गिङ चार्ज नलगाइदिने, त्यसपछि एयरलाइन्सलाई केही बाध्यकारी पनि बनाउने, केही इनिसिएटिभ पनि उहाँहरूलाई दिने, त्यस्तो बनायो भने चल्थ्यो होला। अब केही नदिने, अब त्यहाँ अब अहिले अब हुन त इमिग्रेसनका सबै पुगिसक्यो होला, श्रम पनि पुग्यो भन्न सुन्नुमा आएको छ, तर अब एयरलाइन्सहरू जान मानिरहेको छैनन्। अब तर एयरलाइन्सहरूलाई बाध्यकारी, काठमाडौँमा त आउने उहाँ नजाने भन्ने हुन्छ, उहाँ पनि जाने नि, उहाँ नगएपछि त यहाँ काठमाडौँको लागि उसलाई कम गरिदिने, सेड्युल कम गरिदिने, उता पनि जाऊ। उनीहरू त खालि पैसा कमाउनु, नेपालबाट पैसा मात्रै कमाएर जानु भन्ने होइन नि त, नेपालका लागि पनि गर्नु पऱ्यो नि। त्यहाँ आएका विदेशी 30वटा विदेशी एयरलाइन्सहरू नेपालमा आउँछन्, तर तिनीहरूले त त्यसको 50% मात्रै त्यहाँ चलाए त पुग्छ नि। 15वटा पोखरा त्यस्तै चलाइदिने, लाओसबाट अहिले हिमालले गरिरहेछ। अब त्यो चाहिँ नगरेर अब हामीहरू खालि गर्दै गर्दै हाई हजुर गर्नुभन्दा कानुनी रूपले तिनीहरूलाई यहाँ आउनुभन्दा अगाडि तिनीहरूसँग राम्रो एग्रिमेन्ट गर्नु पऱ्यो। तपाईँले त्यहाँ पनि चलाउनु पऱ्यो, लुम्बिनी पनि चलाउनु पऱ्यो, पोखरा पनि चलाउनु पऱ्यो, अनि काठमाडौँ पनि चलाउनु पऱ्यो। तपाईँलाई त्यहाँ काठमाडौँमा 10 हुन्छ भने त्यहाँ 2-3 त गरिदेऊ, 3टा सेड्युल राख, पोखरामा राख, त्यसपछि हुन्छ। सबै ठाउँको विकास हुनलाई त एउटै ठाउँले त हुँदैन, काठमाडौँ मात्रै भएर त हुँदैन होला नि, त्यहाँ पनि त छ नि जनसङ्ख्या। नेपाल भने त त्यो पनि हो नि, नेपाल त भएपछि त्यहाँका पनि त व्यापारी छन्, तिनीहरूले त लगानी गरेका छन्, तिनीहरूलाई पनि बैङ्कको ब्याज तिर्नु परेको छ होला। अब त्यस्तो परिस्थिति त बुझिदिनु पऱ्यो, राज्यले बुझ्ने कुरा हो त्यो। राज्यले त्यो नबुझिदिएर अब राज्य चाहिँ गर्छु गर्छु भन्ने त्यो त्यसको लागि त के ठोस नीति बनाउनु पर्ने भयो। ठोस नीति नबनाएसम्म त तिनीहरूले त नजाने भए, खालि यहाँ पैसा कमाउनलाई आइरहेछन्, पहिले पैसा कमाएर हिँडेका छन्, अब मन नपरेपछि हामी गर्दैनौँ भनिदिएका छन्। अब त्यस्तो पनि हुन्छ। भातै खान नदिने एयरलाइन्स पनि हुन्छ यहाँ नेपालमा, ए भात नखान दिने, प्लेन चढ्ने भात नखान पाउने एयरलाइन्स पनि लाई यहाँ स्वीकृति दिने हो यहाँ। त्यसको लागि त हेर्नु पऱ्यो नि सम्बन्धित निकायले। पानी एक बोतल पानी खाएर कहीँ विदेशी यात्रा हुन्छ? यस्ता एयरलाइन्सलाई पनि अलि यो कुरोमा अलि यो सम्बन्धित निकायले हेर्नु पऱ्यो क्या। यो चाहिँ अलि अन्याय भएको छ। टिकट पनि नन ढुस जाने के क्यासिनो गएको हो र त्यो ढुस जानु, त्यो प्लेनमा चढेन भने सर्टेन एमाउन्ट तिरेर भोलि रिभ्यालिड हुनु पऱ्यो नि। त्यस्तो पनि सबै पैसा ढुस जाने, अब त्यो जुवा खेले हो त्यो। त्यस्ता किसिमका नीति नियमलाई राज्यले हेर्नु पऱ्यो क्या सम्बन्धित निकायले। अनि त्यहाँनिर कति अन्याय भएको छ। एउटा श्रम गर्ने मान्छेले 20, 30, 40 हजार रुपियाँ ऋण गाला बाध्यतावश आउन सकेन भने उसको प्लेनको पैसै जान्छ भने यस्ता केसहरू कति घटिरहेछन्। अनि यो कसले बुझिदिने?
जस्तो यो पुरानो जुन ऐन अहिले पनि कार्यान्वयन छ, 35 सालको ऐन, यसले चाहिँ यहाँहरूलाई काम गर्न कतिको अप्ठ्यारो परिरहेको छ, के छ?
हजुर, त्यसले त्यो काम गर्नलाई जति अहिलेको परिस्थिति समय अनुसार जे पनि 35 सालमा त्यो उपयुक्त थियो, त्यही बेला पर्यटकको मात्रा बढेको थिएन, भर्खरै भर्खरै पर्यटन भइरहेको थियो। अहिले त पर्यटनको मात्रा बढिरहेको छ। अहिले त 35 लाख क्षमताको यहाँ पूर्वाधार बन्नु भनेको त कम होइन नि। 35 लाखको त लगानी गरे नि यो पब्लिकले, जनताको त लगानी गएको छैन, त्यसको त रिटर्न ब्याक आउनु पऱ्यो नि। 35 लाख गरेको छ त्यो, अब उनीहरूले अब 16 लाख टार्गेट गर्छ, आउँछ 11 लाख 12 लाख, अनि कसरी तिनीहरूले मेकअप गर्छ? अनि त्यो जहिले पनि ब्ल्याक लिस्टमा जानुपर्ने, ऋण टाइममा तिर्न नसक्ने बैङ्कले भने बैङ्कले च्यापिरहेको हुन्छ। अहिले त्यही पनि अहिले त सहज भएको छ, केही मात्रा बैङ्कको लोन पनि ब्याज घटेको छ, त्यो भएर केही सहजीकरण त भएको छ। तर पहिला त एकचोटि 18%, 16%, 17% ब्याज हुँदा त यति गाह्रो थियो, साध्यै छैन गरेर
जस्तो यहाँ चाहिँ अहिले पनि कुरा गर्नुभयो यहाँले होइन, अन्तर्राष्ट्रिय रूपमा नेपाललाई ब्रान्डिङ गर्नका लागि त्यसैका लागि भनेर खुलेको हाम्रो नेपाल पर्यटन बोर्ड, उसको भूमिका चाहिँ जस्तो अलि अगाडि चाहिँ उसको भूमिका पनि प्रभावकारी भएन भन्ने कुरा यहाँ जस्तै निजी क्षेत्रले उठाएको थियो। अहिले चाहिँ के छ त अब पर्यटन बोर्डको भूमिका के छ, अथवा पर्यटन बोर्डले चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गर्नका लागि कसरी प्रस्तुत हुनुपर्छ?
हो। यो त हामीले 1998मा त्यो चाहिँ पिपिपी मोडलमा बन्यो नेपाल टुरिज्म बोर्ड। त्योभन्दा सुरु सुरुमा अलिक केही विवाद पनि आए, केही अलिक समस्याहरू आउँदै गए र हुँदा हुँदै हुने क्रममा उसले जुन उद्देश्य केही मात्रा त पहिला त भएको थियो, अब अन्तर्राष्ट्रिय बजारीकरण त गर्दै गएको थियो। यो 2 वर्ष अगाडि चाहिँ अन्तर्राष्ट्रियको त केही पनि बजारीकरणै भएन। त्यसको मुख्य लक्ष्य भनेको नेपालका भएका पर्यटकीय गन्तव्यलाई अन्तर्राष्ट्रिय स्तरमा गएर बजारीकरण गरी त्यहाँको पर्यटकलाई नेपालभित्र नै उसको मुख्य लक्ष्य छ। तर त्यो लक्ष्य अनुसारको केही समय चाहिँ अलिक ग्याप भयो, भएन पाएन। अब चाहिँ फेरि अहिले 70% चाहिँ त्यसैमा लगानी गर्छु भनेर म अस्ति त्यो मिटिङमा पनि गएको थिएँ। बजेट त्यही अनुसारको पारित हुँदैछ। अब पर्यटनका लागि अब अन्तर्राष्ट्रिय स्तरमा हाम्रो बजारीकरण गर्नेतिर गइरहेछ, तर जति हुनुपर्ने थियो उति भएको छैन। त्यसको मेन लक्ष्य भनेको नेपालका ती पूर्वाधारहरू बनाउनुतिर लाउने होइन, त्यो कसैले केही फोन गरेको आधारमा त्यो फलाउनु। मेन उद्देश्य भनेको विदेशमा गएर आफ्ना प्रडक्टको, नेपालको प्रडक्टको नेपाली व्यापारी मतलब ट्राभल व्यवसाय अथवा भनौँ ट्रेकिङ भनौँ, जुनै पनि हाम्रो यो सेक्टरका मान्छेको माध्यमबाट विदेशमा गएर मार्केटिङ गराउने र ज्यादाभन्दा ज्यादा नेपालमा ल्याउने गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
जस्तो अब अहिले पछिल्लो समय डिजिटल मार्केटिङको चाहिँ प्रचलन छ, तर अब हाम्रा चाहिँ टुरिज्म उस बोर्डले गर्ने पनि खालि G2Gमा मात्र बढी केन्द्रित भएको देखिन्छ। त्यसले रिजल्ट ल्याउला भने लगानी चाहिँ त हुन्छ होइन, त्यो लगानीले रिटर्न कतिको ल्याउला? किनभने अहिले त हात हातमा सबैको चाहिँ तपाईँको सामाजिक सञ्जालका थ्रुबाट होइन नेपाललाई ब्रान्डिङ गर्न सकिन्थ्यो, त्यसमा कस्ट पनि कम लाग्थ्यो। तर प्राय बाहिर चाहिँ खासै डिजिटली रूपमा त्यसरी चाहिँ नेपालको प्रवर्धन भएको देखिँदैन। के सल्लाह दिनुहुन्छ यहाँले?
त्यो हामी अहिलेको युग हामी समयअनुसार चल्न सकेनौँ भने पछाडि परिन्छ। जस्तो अहिले डिजिटलाइजको आइटीको जमाना हो, IT अनुसार जानैपर्छ। तर युट्युब, इन्स्टाग्राम अब यस्ता धेरै छन्, यसको माध्यमबाट पनि हामीले प्रचार प्रसार गर्नैपर्छ। हाम्रा ओझेलमा परेका जुनै पर्यटक गन्तव्यहरू छन् तिनीहरूलाई पनि डिजिटल माध्यमबाट हामीले विश्वलाई चिनाउनै पर्छ। त्यो नचिनाएसम्म त उनीहरूले ए यस्तो रहेछ भनेर के थाहा पाएर आउँछन् उनीहरू। हामीले त्यो चिनाउनै पर्छ, त्यो गर्नै पर्छ। यदि नभएको पहिला नगरे पनि अब चाहिँ हामी डिजिटलाइजेसनमा जानैपर्छ। यदि त्यो नभयो भने हामीले यो पर्यटनमा फड्को मार्न सक्दैनौँ। त्यो भएर त्यो गर्न आवश्यक छ।
सो ट्राभल सेक्टरको सम्भावना के हो र अब यहाँ ट्राभलसँग रिलेटेड भएर अनि चुनौती चाहिँ के हुन अहिले तत्कालको अवस्थामा छ?
ट्राभलको अब चुनौती त भनिहालेँ नि मैले, अब जस्तै एयरपोर्टहरू बनाएका छन्, एयरपोर्ट सञ्चालनमा नआउनु, त्यसपछि गएर डिजिटलाइजेसन अनुसारको हाम्रो मार्केटिङ पनि नभइरहनु, अनि हाम्रा ओझेलमा परेका ती गन्तव्यहरूलाई पनि मतलब सबै सामुन अथवा उजागर नगर्नु, होइन। अब ती चाहिँ हाम्रा ती चुनौती नै भए नहुनु। अब सम्भावना भने त हाम्रा ती अब नेचुरल रिसोर्स भनेको अब सगरमाथा भएको देश 8वटा 8000 भन्दा बढी अग्लो भएका चुचुरा चाहिँ नेपालमा छन्। विश्वमा 14वटा चाहिँ 8000 भन्दा अग्लो चुचुरा छन्, त्यसमा 8वटा त नेपालमा मात्रै छन् भने अब त्यत्रो हाम्रो त्यो प्राकृतिक रूपले हामी यस्तो धनी छौँ, तर हामीले त्यसको सदुपयोग गर्न पाएको छैनौँ। नेपालमा टोटल हिमाल भनेको 1792वटा छन्, 8000 भन्दा माथिको 8वटा, 7000देखि माथिको 90वटा हिमालहरू छन्, अनि त्यसपछि 6000देखि माथिको चाहिँ 1300 कति 72 कि कतिवटा हिमाल छन्, त्यहाँदेखि माथि त्यहाँदेखि तलका गरेर लगभग 1792वटा हाम्रा हिमालहरू छन्। अब यी हिमालहरू सबै खुलेका छैनन्, तर त्यसमा चाहिँ खुलेको भनेको 410-15वटा मात्रै खुल्ला छन्। त्यो बन्द गरिरहन के मतलब? त्यो राज्यको त्यो राज्यलाई त नाफा भएन नि, खोलिदिनु पर्यो, तिनलाई खोल्ने पहल कदमी गर्नु पर्यो र ती नयाँ नयाँ ठाउँमा जान्छन्। सधैँ एउटै ठाउँमा कति जान्छ त एउटा पर्यटक आयो भने नयाँ नयाँ ठाउँमा जान्छ नि। हो, त्यो भएर ती बन्द भएका पर्यटक हिमालहरूलाई पनि खोल्ने आरोहण गर्न दिनु पर्यो, गराउनु पर्यो। त्यो गरायो भने हाम्रा नयाँ नयाँ आइसकेका मान्छे फेरि जान चाहन्छ, नयाँ ठाउँ जान चाहन्छ। त्यसरी पनि हामी अवसर लिन सक्छौँ, सम्भावना हाम्रो धेरै हुन्छन्। अब त्यसपछि अब बाटाघाटा पनि अलिक बन्दै जानु पर्यो। अब मान्छेहरू धेरै अहिलेको आधुनिक उसमा हाम्रा बाटाघाटै छैन, जाँदाखेरि बाटोमा पहिरो कतिखेर जाने हो, कतिखेर बाढी अनि त्यसरी नराम्रो घटना भयो भने त मान्छे त आउँदैन। त्यो पनि एउटा चुनौती नै छन्।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
ल हजुर, सबैलाई नमस्कार, धन्यवाद। यो गन्तव्य नेपालका टिमलाई सबैलाई मेरो तर्फबाट पनि, हाम्रो सोटो नेपालको तर्फबाट पनि धेरै धेरै धन्यवाद। कार्यक्रममा बोलाइदिनु भयो, आफ्नो विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद भन्दै मैले नमस्कार।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।